यो सिलेबसको कुराकानी गर्नुपर्दाखेरि हाम्रो लोकसेवा सङ्घको सिलेबससँग धेरै कुराहरू मेल खान जान्छ। सँगसँगै यसमा केही थप कुराहरू पनि छन्। के के कुराहरू थप छन् र यसको प्याटर्न कस्तो छ, कसरी तपाईहरुलाई इक्जाम लिइन्छ, त्यसको पुरै जानकारीको साथ आज म यहाँ उपस्थित भएको छु। नमस्कार, म सुदीप घिमिरे, स्वागत छ तपाईहरुलाई DIT सोलुसनको युट्युब च्यानलमा। आज हामी अधिकृत प्राविधिक अधिकृत सिटिभिटी सूचना प्रविधिपट्टिको सिलेबसमा छौँ। यसमा तपाईहरुले हेर्नुभयो भने लिखित परीक्षा भनेर देख्न सक्नुहुन्छ प्रथम चरणमा, जसमा पत्रको कुराकानी गर्नुहुन्छ भने प्रथम पत्र भनेर खण्ड क, ख र ग देख्न सक्नुहुन्छ, जसमा एमसीक्यू भनेर देख्न सक्नुहुन्छ। एमसीक्यू को कुराकानी गर्नु पर्दाखेरि टोटल यसमा 100वटा क्वेसनहरू, यो कबाट 20वटा, खबाट 20वटा र सेवा सम्बन्धी भनेको कम्प्युटरबाट 60वटा, टोटल 100वटा क्वेसन देख्न सक्नुहुन्छ। समय 1 घण्टा 15 मिनेट। प्रथम पत्रको इक्जाम दिइसके पछाडि तपाईहरुलाई त्यसको भोलिपल्ट अथवा केही दिनपछि द्वितीय चरणको इक्जाम लिइन्छ, जसमा सब्जेक्टिभ प्रश्नहरू आउँछ, जसमा 8वटा प्रश्न 5 मार्क्सको, 6वटा प्रश्न 10 मार्कको आउँछ र त्यसको समय भनेको 3 घण्टाको हुन्छ भनेर बुझ्नु पर्यो। तपाईहरुले यो सिलेबस कसरी डाउनलोड गर्ने र कुन कुन टपिकबाट कति कति मार्क्सको आउँछ भन्ने कुराकानीहरूको बारेमा म जानकारी दिने हाल्छु। अब हामी अगाडि बढ्छौँ। र यहाँ अर्को मैले तपाईहरुलाई छुटाउन नहुने कुरा, यो इक्जाम पास गरिसक्नु भएपछि तपाईहरुको प्र्याक्टिकल पनि हुन्छ। प्र्याक्टिकलमा के के कुराहरू छन्, अलिकति भिन्दै छ साथीहरू यसको प्र्याक्टिकल, के के छ त यसमा भनेर पनि हामी गइ नै हाल्छौँ, हेरि नै हाल्छौँ। र यसको इक्जाम दिँदाखेरि सब्जेक्टिभमा तपाईहरुले नेपाली इङ्ग्लिस दुईटै भाषाको प्रयोग गर्न सक्नुहुन्छ। तपाईहरुलाई जुन सहज लाग्छ त्यसमा जान सक्नुहुन्छ। र अब यहाँनिर गएर हेर्नुभयो भनेदेखि यसको भित्र कन्टेन्टमा के के छ त, सामान्य ज्ञानमा हेर्नुभयो भने विश्वको प्रमुख ऐतिहासिक घटनादेखि लिएर दिगो विकासका लक्ष्यहरूसम्म यो सबै कुराहरू हेर्नु पर्यो। त्यस्तै गरी गएर खमा हेर्नुहुन्छ भने सिटिभिटी अन्तर्गतकै कुराकानीहरू, योहरू तपाईहरुले मजाले केलाउनु पर्यो के के छ भनेर। अर्को यसैमा जानुभयो भने नेपालको संविधानको कुरा, शिक्षा नीतिको कुरा, भ्रष्टाचार निवारण ऐनको कुरा, यो सबै तपाईहरुले हेर्नुपर्ने हुनेछ। त्यस्तै गरी गएर अर्को गमा जानुभयो भने यसमा कम्प्युटरसँग रिलेटेडको कुराहरू आउँछ। कम्प्युटरमा तपाईहरुले यहाँ च्याप्टर देख्न सक्नुहुन्छ र कुन च्याप्टरबाट कति कतिवटा प्रश्न आउँछ भनेर देख्न सक्नुहुन्छ। यसलाई मेन नोट आउट गर्नुपर्ने चिज हो तपाईहरुको लागि यो है, कुन कुन च्याप्टर छ र कति कति मार्क्सको क्वेसन आउँछ है, यो तपाईहरुले ध्यान दिएर पढ्नुपर्छ। सँगसँगै मैले तपाईहरुलाई जानकारी पनि गराउन चाहे, यसको तयारी कक्षाहरू DIT सोलुसनमा धमाधम भइराखेको छ। यसको तयारी कक्षामा जोडिनको लागि दिइएको व्हाट्सएप नम्बर, भाइबर नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। कमेन्टमा पनि तपाईहरुले यो हेर्दै गर्दा केही कन्फ्युजन भयो भने त्यहीँनिर कमेन्ट पनि गर्न सक्नुहुन्छ। कम्प्युटरपट्टिकोमा के के कुराहरू सोध्छ त, फन्डामेन्टलको कुराहरू आउँछ, सँगसँगै फेमिलियरै छ। प्रोग्रामिङको कुरा हाम्रो सँगसँगै फेमिलियरै छ, सङ्घको सिलेबसको अफिसरमा जे जे छ त्यही कुराहरू यहाँ देख्न सक्नुहुन्छ। अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङको कुरा, डाटा स्ट्रक्चरको कुराहरू भयो। त्यस्तै गरी गएर अर्को अपरेटिङ सिस्टममा के के कुराहरू अलिकति हाम्रो जुन फन्डामेन्टल कम्प्युटरको यसमा अपरेटिङ सिस्टम पनि लगभग हाम्रो सङ्घको सिलेबससँगै धेरै कुराहरू मेल खान जान्छ। त्यस्तै गरी गएर डाटाबेस म्यानेजमेन्ट सिस्टम र डिजाइन, यो पनि हाम्रो सङ्घको सिलेबससँगै धेरै कुराहरू मेल खान जान्छ। त्यस्तै गरी गएर कम्प्युटर अर्गनाइजेसन र आर्किटेक्चर, यो पनि हामीले सङ्घमा पढ्नुपर्ने कुरा हो। थ्योरी अफ कम्प्युटेसन भनेर भन्छ, यसमा तपाईहरुले अलिकति थोरै नयाँ कुराहरू देख्न सक्नुहुन्छ। त्यस्तै गरी कम्प्युटर नेटवर्क, यो हाम्रो सङ्घसँग लगभग सबै कुराहरू मेल खान जान्छ। सिस्टम अनालाइज डिजाइन, यो पनि सँगसँग मेल खान जान्छ। सफ्टवेयर इन्जिनियरिङको कुराहरू यो सबै कुराहरू हामीले सँगमै हेरेकै जस्तो छ। ई कमर्सको कुराहरू, IT in नेपालको कुराहरू, तपाईहरुले यो IT in नेपालको टपिकहरू, आइसिटी पोलिसीको कुराकानी, कपिराइट एक्टको कुराकानी, त्यस्तै गरी गएर यसमा IT in नेपालको कुराकानी गर्नु पर्दाखेरि यो आइसिटी पोलिसीको बारेमा, त्यस्तै गरी गएर इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्टको बारेमा भिडियोहरू बनिसकेको छ साथीहरू, हेर्नु भएको छैन भने त्योहरू हेर्न सक्नुहुन्छ। अनि अर्को आउँछ instructional skill and classroom management, यो नयाँ हो तपाईहरुको लागि। प्रोग्राम इभ्यालुएसन यो पनि नयाँ हो, यो चिज हामीले नयाँ देख्न सक्छौँ सङ्घको सिलेबस भन्दा। र त्यस्तै गरी गएर प्र्याक्टिकलमा पनि अलिकति थोरै चेन्जेसै छ, हेर्नुहोस् त यहाँनिर सङ्घको सिलेबस भन्दा अलिकति फरकै छ यहाँ। तपाईहरुले यहाँ नेपाली टाइपिङ पनि गर्नुपर्ने भयो साथीहरू, उतापट्टि सङ्घमा पर्दैन थियो टाइपिङको कुराहरू, यसमा छ। वर्डको कुराहरू पनि छ, एक्सेलको कुराहरू पनि छ, पावर पोइन्टको कुराहरू पनि छ र बेसिक इमेल इन्टरनेटको कुराहरू पनि छ। यो चिज अलिकति हामीले भिन्दै देख्न सक्छौँ। र यसको पनि कुन कुन टपिकहरू हो यहाँनिर तपाईहरुले देख्न सक्नुहुन्छ। बेसिक इमेल इन्टरनेटमा के छ, वर्ड प्रोसेसिङमा के छ, पावर पोइन्टमा के छ, एक्सेलमा के के कुराहरू छ। भिडियो कस्तो लाग्यो मित्रहरू? राम्रो लाग्यो भने लाइक गर्नुहोला। यस्तै खालको भिडियोहरू चाहिरहेको छ भने सब्सक्राइब गर्नुहोस् नयाँ हुनुहुन्छ भने, र कमेन्ट गर्नुहोस्। तपाईहरुलाई केही जानकारी सोध्न मन लाग्यो यसको बारेमा भने कमेन्ट गर्न पनि सक्नुहुन्छ।